दर्शकवृन्द नमस्कार, म राम खत्री। भारतले गरेको अघोषित नाकाबन्दीका कारण सुदूरपश्चिम लगायत देशैभरको जनजीवन निकै प्रभावित भइरहेका बेला कैलालीका विद्यार्थीहरूले आन्दोलन गर्न थालेका छन्। सुदूरपश्चिमको जनजीवन निकै धराशायी र प्रभावित भएपछि विद्यार्थीहरू आन्दोलनमा उत्रिन बाध्य भएका हुन्। उनीहरूले भारतले गरेको अघोषित नाकाबन्दीबाट नझुक्ने बरु आन्दोलनलाई चर्काउँदै लग्ने सङ्केत गरेका छन्। एक रिपोर्ट। भारतले गरेको नाकाबन्दीको विरोधमा कैलालीका उद्योगी व्यवसायी मात्रै होइन, शिक्षक र विद्यार्थी पनि आन्दोलनमा उत्रिएका छन्। कैलाली बहुमुखी क्याम्पसमा अध्ययनरत विद्यार्थीहरूले शुक्रबार धनगढीमा विशाल विरोध र्याली निकालेका छन्। र्यालीमा शिक्षक व्यवसायीहरूको पनि समर्थन रहेको थियो।
म यादव प्रसाद जोशी, आम नागरिक हो। विद्यार्थीहरूले जो जुलुस अहिले निकाले यो मलाई चाहिँ समसामयिक र एकदम चाहिँ जायज लागेको छ। किनभने अन्तर्राष्ट्रिय नियम र दुई देशको बिचको भएको सन्धि सम्झौता विपरीत नै भारतले अहिले नेपाललाई हेपेर चाहिँ यो अहिले नाकाबन्दी अघोषित रूपमा भए पनि यो नाकाबन्दी नै हो, नाकाबन्दी गरेको छ। यो ठुलो माछोले सानो माछालाई खाने नीति आजको युगमा सुहाउँदैन। विद्यार्थीले जो जुलुस निकालेको छ यो एकदम समसामयिक छ। अहिलेका नेताहरूले मिलेर काम गर्नुपर्छ। राजनैतिक र कूटनैतिक हिसाबले यो समस्याको समाधान गर्न एकातिर पर्छ भने अर्कोतिर चाहिँ हामीले वैकल्पिक बाटो पनि खोज्नु जरुरी छ।
बन्द हडतालका कारण इन्धन लगायत अत्यावश्यक वस्तुका मालवाहक गाडीहरू रोक लगाई आयात ठप्प पारिएका कारण नेपाली बजारमा तत्काल पेट्रोलियम पदार्थ लगायत दैनिक उपभोग्य वस्तुको अभाव भएको भन्दै कैलाली बहुमुखी क्याम्पसमा अध्ययनरत विद्यार्थीहरू आन्दोलनमा उत्रिएका हुन्। भूकम्पको घटना पश्चात विपत्तिको अवस्था सामना गर्नु परिरहेका नेपाली जनतामाथि नाकाबन्दी गर्नु अन्तर्राष्ट्रिय व्यापार सङ्गठनको सदस्य समेत रहेको छिमेकी मुलुक भारतका लागि शोभनीय नभएको उनीहरूको ठम्याइ छ।
मेरो नाम मिना बोगटी, म चाहिँ कैलाली क्याम्प कैलाली मल्टिपल कलेजमा पढ्छु। हाम्रो चाहिँ आज यो र्याली छ, स्टुडेन्टहरू सबै आएको छ हामीहरू है। अनि यो र्याली चाहिँ नेपालको यो अस्तव्यस्त अवस्थामा यो नाकाबन्दीको कारणले गर्दाखेरि भएको हो। यस्तै छ, नेपालमा धेरै अभावहरू भइराख्यो अनि पेट्रोलको डिजलहरूको धेरै अभाव भएको छ। अनि यसलाई चाहिँ नियन्त्रण गर्नुको लागि अनि देशमा चाहिँ धेरै अब हत्या हिंसा भयो, यसलाई नियन्त्रण गर्नुको लागि हामी अगाडि बढेको।
भारतले नेपालमाथि हेपाहा प्रवृत्ति देखाएर अघोषित नाकाबन्दी गरी नेपाललाई कजाउन खोजेको अधिकांश विद्यार्थीहरूले आरोप लगाएका छन्। छिमेकी देशको आन्तरिक मामिलामा सानोतिनो न्यु पाउने बित्तिकै मुद्दा चिन्ह अघि सर्ने प्रवृत्तिको अब डटेर विरोध गरिने उनीहरूले जनाएका छन्।
मेरो नाम कृष्ण रोकाया, म अन्धा स्वामी कलेज क्याम्पसको निवर्तमान अध्यक्ष। र अहिले हाम्रो यो जुन अहिले भारतीयले अघोषित नाकाबन्दी गरिरहेको छ त्यसमा हाम्रो सम्पूर्ण विद्यार्थी साथीहरू एकदमै आपत्ति हो। यसमा विद्यार्थीहरूले पढ्न पाएका छैनन्, लेख्न पाएका छैनन् र सम्पूर्ण दैनिक उपभोगका सामान समेत हामीले एकदमै असहज वातावरणमा पनि हामीले प्राप्त गर्न सकेका छैनौँ। यो हामीले अहिले जुलुस निकालेर हामीले भारतलाई दबाब दिन खोजेका हौँ। विद्यार्थी अहिले क्याम्पसदेखि लिएर जिल्लादेखि लिएर नै हामीले केन्द्रसम्म पुर्याउने हाम्रो उद्देश्य छ। र अनि यदि हाम्रो यी हामीले अहिले उठाएका नाराहरू मुद्दाहरू यदि अहिलेसम्म कुनै पनि अबको केही दिनभित्र केही सुनवाई भएन भने हामी अझ विद्यार्थी यो आन्दोलन होइन कि हामी लगभग 2-4 हजार, 4-5 हजार कैलाली बहुमुखी क्याम्पसका विद्यार्थीहरूलाई उतारेर र यो कैलाली जिल्लामा रहेका सम्पूर्ण स्कुललाई एक दिन हामीले छुट्टी गरेर भए पनि सम्पूर्ण विद्यार्थीलाई उतारेर हामी झन् ठुलो विरोध रोका यो विरोध र्याली हामी भन्सार नाकासम्म, गौरीफन्टा नाकासम्म गर्ने हाम्रो योजना रहेको छ।
नेपाल भूपरिवेष्टित राष्ट्र भएकाले छिमेकीले नाकाबन्दी लगाउन अन्तर्राष्ट्रिय कानुन मान्यता, अभ्यास तथा परिपाटीले नमिल्ने कुरा अन्तर्राष्ट्रिय कानुनविद तथा ज्ञाताहरूले भन्दै आएका छन्। दुई छिमेकीका बीच आइपरेको समस्या आपसी समझदारी, मित्रता, सौहार्दता, समानता, भातृत्वका आधारमा समाधान खोज्न सकिने भए पनि भारतले नेपाललाई जहिले पनि दमन गरेको विद्यार्थीहरूको आरोप छ।
मेरो नाम म समीर जोशी, अखिल क्रान्तिकारी जिल्ला सदस्य, कैलाली बहुमुखी क्याम्पस, अहिले बिबिएस सेकेन्ड इयर। हाम्रो यो जुलुस निकाल्नेको खास उद्देश्य भनेको यो भारतीय जुन विस्तारवाद नीति छ, भारतको विदेश नीति जुन विस्तारवाद नीति छ, त्यो नीतिलाई परिवर्तन गर्नु पर्यो। भारतले जुनसुकै सरकार आए पनि भारतको नेपालप्रति हेर्ने दृष्टिकोण नै त्यही रहेको छ। त्यसैले यो स्वाभिमानी नेपाली भएको नाताले, हामी एउटा स्वाभिमानी विद्यार्थी भएको नाताले हामी कुनै ब्रिटिस सरकारसँग झुकेनौँ भने चाहिँ यो भारत कुन खेतको मूल्य हो, यो भारतसँग पनि हामी झुक्दैनौँ।
भारतद्वारा गरिएको वर्तमान नाकाबन्दी नौलो भने होइन।
भारतले असोज 6 गतेदेखि नेपालतर्फ आउने मालवाहक यातायातको साधनलाई चल्न नदिई ढुवानी ठप्प पारेर अघोषित नाकाबन्दी सुरु गरेको छ। विक्रमसम्म 2027, 2045 र 2047मा पनि कडा आर्थिक नाकाबन्दी गरिएको थियो। यसरी पटक पटक नेपालमाथि दमन भइरहँदा पनि मौन बस्नु नहुने आवाजहरू अब भने बुलन्द हुँदै गइरहेको छ।
अब नेताजीहरूलाई अब जे भयो भने अब भारतसित हामीले झुक्नु भएन। जे दुःख कष्ट हामीले भोगौँ सर, झुक्नु चाहिँ भएन। आफ्नो देश स्वाभिमान बचाउनु पर्यो। अखण्ड एउटा नेपाल हो सर। अहिलेसम्म पहिलाको जमानामा हामी झुकेनौँ भनेपछि अहिले अब के झुक्ने?
जिल्ला प्रहरी कार्यालय कैलालीले पछिल्लो पटक सफलता हात पार्दै गएको छ। गत हप्ता जुगेडाका विभिन्न स्थानहरूमा छापा हानी 25,000 लिटर घरेलु मदिरा नष्ट र थुप्रै घरेलु मदिरा बनाउन प्रयोग गरिने भट्टीहरू फोडेको प्रहरीले यसपटक चिसापानीबाट 29 जना जुहाडेलाई जुवा खालबाटै पक्राउ गरेको छ, जसबाट 14 लाखभन्दा बढी रकम बरामद समेत गरिएको छ। लम्कीचुहा नगरपालिका वडा नम्बर 1 चिसापानीमा रहेको प्याराडाइज नामक होटलबाट ती जुहाडेहरूलाई पक्राउ गरिएको हो। एक रिपोर्ट। जिल्ला प्रहरी कार्यालय कैलालीले आफ्नो कारबाहीलाई तीव्र पारेको मात्रै छैन, समाजमा विकृति जस्तै फैलिएको जाँड रक्सी र जुवातास नियन्त्रणमा निकै सफलता हात पार्दै गएको छ। गत आइतबार घरेलु मदिरा बनाउने भट्टी फोडेर 25,000 बढी मदिरा नियन्त्रणमा लिएको एक हप्ता बित्न नपाउँदै बिहिबार मात्रै प्रहरीको एक टोलीले 14.25 लाख नगदसहित 29 जुवाडेलाई पक्राउ गरी जिल्ला प्रहरी कार्यालय कैलाली पुर्याएको छ। कैलालीको चिसापानीमा रहेको होटल प्याराडाइजबाट पक्राउ गरी प्रहरीले पत्रकार सम्मेलन गरी उनीहरूलाई सार्वजनिक गरेको छ।
यो विशेष सूचनाको आधारमा धनगढी नगर र यसका आसपासमा यो दसैँ र तिहारमा कैलाली पुलिसले चलाएको जुवातास विरुद्धको अभियान, विभिन्न पुलिस अपरेसन र रेडहरूले गर्दाखेरि जुवा खेल्ने जुवाडेहरू आसपासका जिल्लाहरू र यसै जिल्लाका विभिन्न स्थानमा ठाउँ परिवर्तन गरी खेलिरहेको छन् भन्ने सूचना प्राप्त भए अनुसार हिजो राति करिब 12 बजे चिसापानी स्थित होटल प्याराडाइजमा 2.5 तल्ला माथि ढोकाहरू सम्पूर्ण चाहिँ लक गरी खेलिरहेको सूचना प्राप्त भएपछि सिभिल टोली परिचालन गरी पहिले त्यस स्थानमा यो घटना भएको छ कि छैन त्यसलाई हामीले रेकी गरी निर्कोल गऱ्यौँ र यो घटना र इन्फर्मेसन एकदम सही हो, वास्तविक हो भन्ने कुरो कन्फर्म भएपछि व्यापक प्रहरी परिचालन गरी हामीले 29 जना जुवा खेलिरहेको अवस्थामा 29 जना व्यक्तिहरू, मानिसहरू र खेलमा प्रयोग भएको 14,29,295 रुपियाँ नगदसहित आज सम्मानित जिल्ला अदालतबाट जुवा ऐन अन्तर्गत म्याद थप गरेका छौँ।
मध्यरातको 12 बजे लम्कीचुहा नगरपालिका 1 चिसापानीमा रहेको होटल प्याराडाइजमा विशेष सूचनाका आधारमा छापा मार्दा 29 जुवाडे पक्राउ परेको कैलालीका प्रहरी प्रमुख राजेन्द्र विष्टले जानकारी दिनुभयो। प्रहरीका अनुसार जुवाखालबाट 14,29,295 रुपियाँ समेत बरामद गरिएको छ। पक्राउ पर्नेमा होटल सञ्चालक मुकेश शाह सहित 29 जना रहेका छन्। तास खेल्न कैलालीको लम्की, दोदोधारा, पथरैया, प्रतापपुर, चुहा, पहलमानपुर लगायत नेपालगञ्ज र बर्दियाका समेत गरी जमघट रहेको बेला प्रहरीले छापा हानेको हो। विशेष सुराकीको आधारमा चिसापानी स्थित प्याराडाइज नामक होटलमा इलाका प्रहरी कार्यालय सुखड र लम्कीबाट खटाइएको प्रहरीको टोलीले राति 12 बजे छापा हानेर पक्राउ गरिएको प्रहरीले जनाएको छ।
यो किन त चिसापानी भन्दाखेरि अहिले हामी विभिन्न किसिमका आन्दोलन आमसभाबाट गुज्रिरहेका छौँ र अहिले पनि थारूहरूले एउटा यो राजमार्ग केन्द्रित आमसभा घोषणा गरेको र सम्पूर्ण प्रहरीहरू सवारी साधनलाई एस्कर्टिङ गर्ने, पिकेट गर्ने, जङ्गल जङ्गलमा हामीले एम्बुसिङ गर्ने यस्ता कार्यमा खटेको हुनाले ढुक्क भएर प्रहरी आउँदैन होला भनेर एकान्त स्थल जहाँबाट अन्य ठाउँबाट पनि नेपालगञ्ज, कोहलपुर यस्ता यस्ता ठाउँहरूबाट पनि आउनलाई सजिलो हुने हिसाबले त्यो स्थानलाई चयन गरेको हुनुपर्छ।
जुवाको खालबाट 1-1 लाखका 10 गड्डी गरी 10 लाख, 50-50 हजारका 7 गड्डी गरी 3,50,000, 56 हजारको एक गड्डी, 22 हजारको एक गड्डी र फुटकर 1295 रुपियाँ गरी जम्मा 14,29,295 रुपियाँ बरामद गरिएको छ। पक्राउ परेका सबैलाई जुवातास ऐन अन्तर्गत कारबाहीका लागि जिल्ला अदालत कैलाली चलान समेत गरिएको प्रहरीको भनाइ छ। उनीहरूलाई म्याथप गरी खेल्ने र खेलाउने दुवैलाई कारबाहीका लागि प्रक्रिया अगाडि बढाइएको प्रहरीले जनाएको छ। पढेलेखेका युवाले जागिरै गर्नुपर्छ भन्ने मान्यतालाई हसनपुरका एकजना युवाले चुनौती पेश गरेका छन्। गरे माटोमै सुन फल्न सक्छ भन्ने उखानलाई उनले चरितार्थ मात्रै गरेका छैनन्, सुन्दर मूर्तिहरू कोरेर दुनियाँलाई आकर्षित गर्न भ्याएका छन्। यस सम्बन्धी रिपोर्ट बाँकी नै छ। अहिलेलाई छोटो व्यापारिक विश्राम। दर्शकवृन्द, तपाईँलाई फेरि पनि स्वागत छ। तपाईँ यतिखेर एसटीएस टेलिभिजनबाट कार्यक्रम सुदूर सेरोफेरो हेर्दै हुनुहुन्छ। गरे माटोमै सुन फल्न सक्छ र पढेलेखेका युवाले जागिरै गर्नुपर्छ भन्ने मान्यता अब पुरानो हुन थालेको छ। धनगढीको हसनपुर राष्ट्र ब्याङ्क पछाडि बस्ने एकजना युवाले यो मान्यतालाई चुनौती दिन सफल भएका छन्। उनले माटोमा बस्ने, माटोमा कुद्ने र माटोमा खेलेर सुन्दर मूर्तिहरू निर्माण गरेका छन्, जसले धेरैले आकर्षित बनाएको छ र लोभ्याएको छ। हातमा सिप भए जेसुकै गरे पनि भोकै बस्नु पर्दैन र 2 रुपियाँ कसैले माग्नु पर्दैन भन्ने मान्यता उनले अघि सारेका छन् र उनले बनाएका माटाका मूर्तिहरू बेचेर पढाइ खर्च बेहोर्न भ्याएका छन्। एक रिपोर्ट। कैलाली बहुमुखी क्याम्पसमा स्नातकोत्तर तहमा अध्ययनरत 25 वर्षीय दीपक लामिछाने सोसियोलोजीका विद्यार्थी हुन्। उनले डिग्री अध्ययन गरिरहेका छन्, तर अधिकांश समय माटो कोद्ने, मोल्ने र माटाका चित्र बनाउनमै व्यस्त देखिन्छन्। 8000 बढीको ज्यान लिने गरी यही वैशाख 12 र 29 गते आएको विनाशकारी भूकम्पले नेपालको गौरवको रूपमा रहेको भीमसेन स्तम्भ ढलेपछि धेरै नेपालीको मन रसायो। माटोका चित्र बनाउन निकै सिपालु दीपक पनि साह्रै दुखे र उभ्याउन भ्याए माटोकै सिङ्गो धरहरा।
र जस्तै भीमसेन थापाले बनाउनु भएको उहाँको होइन, पहिले 12 तला थियो भने यो बिचको जस्तै 2009 सालमा आएको भूकम्पले 4 तला भत्काएर त्यसपछि अहिले 9 तलामा झरेको थियो, जसले गर्दा अहिलेको यो अहिले अस्ति भर्खर वैशाख 19 गते आएको भूकम्पले गर्दामा यो स्तम्भ अहिले भत्किएको छ। त्यसकै सम्झनामा मैले बनाएको हो, जस्तो आफ्नो कलात्मक वस्तु देखाउनलाई हजुर जय सबै जन समुदायमा मैले आफ्नो कला देखाउनको लागि मैले बनाएको धरहरा। यो चाहिँ स्वयम्भूनाथ, जस्तै हाम्रो यता हाम्रो कलङ्कीभन्दा अलि अगाडि आएपछि हाम्रो स्वयम्भूनाथ आउँछ। जस्तै यो चाहिँ बौद्धिक धर्मको विशेष विशेष मन्दिर हो। अब यो चाहिँ पृथ्वीनारायण शाह, यो पनि मैले अब आफ्नै रहरले नै बनाएको हो, अब आफ्नो कला देखाउनको लागि।
आर्थिक अभावका बावजुद उनले बनाएका मूर्ति र खाना पकाउने चुलाको बिक्रीबाट उनले अध्ययन खर्च जुटाउने गरेको बताउँछन्। उनले सजावटका लागि बनाएका थुप्रै घर र खाना पकाउने चुला धेरैका रोजाइ बन्ने गरेका छन्। त्यति मात्रै होइन, उनले धरहरा सँगसँगै स्वयम्भूनाथ र गौतम बुद्धको सुन्दर मूर्ति मात्रै बनाएका छैनन्, नेपालको एकीकरण गर्ने राजा पृथ्वीनारायण शाहदेखि भगवानका पनि भगवान महादेव लगायत थुप्रैको मूर्ति कुदेका छन्। फोटोमा हेर्दै माटाको चेहरा कुद्नमा सिपालु उनी भविष्यमा राम्रो मूर्तिकार बन्ने सपना रहेको बताउँछन्।
खाना पकाउने चुल्हाहरू बनाएर आफ्नो पढाइ खर्च निकाल्ने पनि गरेको छु, जसले गर्दा म जाडो महिनाको दिन बढी चुल्हाहरू बिक्ने गर्दछ र त्यो चुल्हाबाट आएको पैसाले चाहिँ मैले आफ्नो कलेज फी, कापी किताब, त्यसपछि अनि आफ्नो पढाइ खर्च अनि खानको लागि आफ्नो जे होस् सानो पकेट मनीको रूपमा मैले पैसा कमाउने गरेको छु। बेरोजगारीको वृद्धि बढ्दै गएको छ। यहाँ सोर्स फोर्स नभइकन कुनै जागिर खाउँला भन्ने नसोचे हुन्छ। अब मेरो अब यस्तै मलाई यसमा सपोर्ट मिल्यो भने चाहिँ म अब यस्तैको व्यवसाय गर्न तयार छु।
यी पौरखी र सिपालु युवाले फेरि एकपटक माटोमा पनि सुन फलाउन सकिन्छ भन्ने बलियो सन्देश दिन मात्रै सफल भएका छैनन्। हातमा भएको सिपको सदुपयोग गरे भोकै बस्न नपर्ने र दुई पैसाका लागि कसैलाई गुहार्नु पर्दैन भन्ने मान्यता स्थापित गरिदिएका छन्। पढेलेखेकाले जागिरै खानुपर्छ र हिलो माटोमा काम गर्न हिचकिचाउने नयाँ पिँढीलाई बलियो झापड बनेका दीपक प्रसिद्ध मूर्तिकार बनुन्, हाम्रो पनि शुभकामना।
कागले कान लग्यो भन्दैमा कागको पछाडि दौडिनु भएन, सुरुमा आफ्नो कान हेर्नु पर्यो। त्यसपछि अनि अरूले जे पो भन्दै, अरूले अब भन्न त के के भन्छ भन्छ, अब अरूले खुट्टा तान्ने काम गर्छ, कसैले नराम्रो भन्ने तैँले यस्तो छि, तैँले मास्टर गरेर तैँले यस्तो यस्तो चिज बनाउने भनेर डोमिनेट गरिरहेको हुन्छन्। त्यसले त्यसको पछाडि दौड्ने होइन कि मैले आफूले जे सकिन्छ त्यो गर्ने हो। माटो माटोमै बसेर हामीले हरेक कामहरू गरिरहेको हुन्छौँ। माटोदेखि किन यस्तो हेला, माटोलाई त झन् हामीले माया गर्नुपर्छ।
महिलाहरूले आफ्नो न्याय, समानता र लैङ्गिक हिंसाको अन्त्यको माग गर्दै थुप्रै लडाईँ नलडेका होइनन्, तर समाज, राज्य र राजनीतिक दलले असमान दृष्टिकोणले हेर्ने गरेको महिला अधिकारकर्मी र नेतृहरूको गुनासो छ। उनीहरूले महिलाले नेतृत्व गर्न पाए देश हाँक्न सक्ने भन्दै महिला हिंसा अन्त्य हुनुपर्ने र महिलामाथि गरिने विभेद र उनीहरूलाई हेर्ने दृष्टिकोणमा परिवर्तन हुन आवश्यक रहेको ठम्याएका छन्। एक रिपोर्ट। महिला हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत राजनीतिमा महिलाको सहभागिता र चुनौती विषयक छलफल कार्यक्रममा बोल्ने अधिकांश महिला नेत्री तथा अधिकारकर्मीहरूले यस्तो बताएका हुन्। उनीहरूले महिला आर्थिक रूपमा सशक्त नबनेसम्म हिंसा कायम रहने भन्दै महिला आत्मनिर्भरको बाटोतिर अगाडि बढ्नुपर्ने बताएका छन्।
समविकासको एउटा चाहिँ अवधारणा आइरहेको बेलामा यदि उहाँहरूले सोच्नुहुन्न भने हामीले मात्रै सोचेर यो सम्भव हुँदैन। त एउटा कुरा मलाई के खटिया छ भने बहिनीले पनि जोड दिनुभयो अर्थमा, महिलाहरू अर्थमा कमजोर छन्, तर अहिले राजनीतिमा कस्तो एउटा चाहिँ विकराल रूप आएको छ भने अस्वस्थ प्रतिस्पर्धा जसलाई हामी भन्छौँ। चुनावमा उठाउन उम्मेदवार त देलान् दलहरूले, तर उठ्ने बेलामा त्यसपछि कति अर्थ खर्च गर्नुपर्छ, कति महँगो चुनाव हुन्छ। एउटा चाहिँ उद्योग वाणिज्य सङ्घको देख्यौँ, निर्माण व्यवसायको देख्यौँ हामीले यहीँ पनि। त दलको चुनाव कस्तो हुन्छ भने सांसदको भन्दा महँगो यो चुनाव भयो। त्यसैले एउटा ठुलो ठाउँमा पुग्नको लागि, ठुलो पदमा पुग्नको लागि महिलाहरूलाई चाहिँ हामीले चाहिँ सोच्छौँ, तर जब स्वस्थ प्रतिस्पर्धा हुन्छ हामी आफ्नो प्रतिस्पर्धी भावनाले, आफ्नो छविले, आफ्नो तागतले आउन सक्छौँ। तर अर्थ खर्च गरेर महिला अगाडि आउन सक्छन् भन्ने म विश्वास राख्न सक्दिनँ, किनभने कमजोर आर्थिक अवस्था हुन्छ हाम्रो, महिलासँग अर्थमा पहुँच हुँदैन। तर चाहिँ अहिले जसले जति बढी पैसा खर्च गर्न सक्यो त्यो जित्छ। त्यसको विगत हेरिन्न, इतिहास हेरिन्न, त्यसले खर्च कसले बढी गर्न सक्यो हामी देखिरहेछौँ। हरेक चुनावमा एउटा विद्यालय व्यवस्थापन समितिको चुनाव हुन्छ, कति खर्च हुन्छ त्यहाँ। त्यसैले गर्दाखेरि प्रतिस्पर्धामा एउटा चाहिँ स्वस्थ प्रतिस्पर्धा हुनुपर्छ। त्यसमा पनि यो हामीले छलफलमा ल्याउनु पर्ने हो सबैलाई। अब
कैलाली लगायत देशैभर महिला हिंसा विरुद्धको 16 दिने अभियान सञ्चालन भइरहेको छ। जिल्लास्थित सरोकारवालाहरूले मंगलबार धनगढीमा पत्रकार सम्मेलनको आयोजना गरी 16 दिनसम्म दिवस मनाउने निर्णय समेत गरिसकेका छन्। उनीहरूले हिंसामा परेका महिलालाई न्याय दिलाउनका लागि र राजनीतिमा महिलाको दरिलो उपस्थितिका लागि पुरुषले सजिलो बाटो सृजना गर्न नसकेको आरोप समेत लगाएका छन्।
र काम गर्दा गर्दै आयो भने यहाँ के हुन्छ भने श्री म जस्तो जति लाग्दा लाग्दा पनि राज्यले पनि दोसल्ला बढायो, जिल्लाले पनि सम्मान गर्छ, सब गर्छ। फेरि म माथि हिजो अस्ति कुरा महिला हिंसा बारेमा म आफ्नो भन्न चाहन्छु भने अब म अध्यक्ष भए हुनाले, महिला अध्यक्ष भए हुनाले म अध्यक्षता गर्न अब सभापति ग्रहण गर्ने बेला यतातिर नगर प्रमुख बस्नुभयो, यतातिर हाम्रा सांसदज्यू बस्नुभयो। अब त्यसको बिचमा मलाई आसन ग्रहण गरायो। म त्यो गाउँमा बसिसकेपछि अब आसन ग्रहण आफ्नै टोलमा आफ्नै दाजुभाइ सबैसँग त्यहाँ आसन ग्रहण गरी बसेपछि अनि घरका पुरुषले त्यो शङ्का गरे। हेर्नु त, हिजो अस्ति मलाई मसित त्यहाँ कस्तो भएको छ, ल त्यो दुई महिला पुरुषका बिचमा बसेर राजनीति गर्ने भनेर म माथि दबाब भयो मेरो श्रीमानको। हेर्नुहोस्, अनि कसरी अगाडि बढ्ने? लोग्ने मान्छेलाई सहभागिता नगराउनसम्म महिला मुक्त हुन सक्दैन है। म भन्छु, लोग्ने मान्छेलाई अनि महिलाहरूलाई अगाडि सराउनको लागि पहिला लोग्नेले जान्नुपर्छ। सभ्य समाज सभ्य परिवार बनाउनको लागि त श्रीमानको अनि श्रीमानले बुझाउनुपर्छ। अनि उहाँले उसो भने मैले कुरा फर्काएँ के लागि अब उनको औकाती उत्रो थियो त अब उही बोल्यो भनेर म बाजिएन, कुरो बाजिएन है, कुरा गरेँ। अहिले यहाँ भन्दैछु, तर घरमा त्यो कुरा उठाएको तपाईँले किन भन्नुभयो मलाई यसो भनेको छैन।
महिलाहरूले आफ्नो न्याय, समानता र अधिकार प्राप्तिका लागि थुप्रै सङ्घर्ष गरेको सर्वविदितै छ। यसमा पनि बनेका नीति, नियम र कानुनको प्रभावकारी कार्यान्वयन हुन नसक्दा पनि महिला थिचोमिचोमा परेको उनीहरूको गुनासो छ। 21औं शताब्दीमा पनि समान राज्य र राजनीतिक दलको असमान व्यवहार र दृष्टिकोण खेप्नु परेको महिलाहरूको बारमासे गुनासो हो। तर कतिपयले भने महिला आफै जागरुक, सचेत, सक्षम बन्नुपर्ने धारणा समेत राखेका छन्।
सबभन्दा ठुलो कुरा हामी जो लैङ्गिक विभेदको कुराहरू गरिरहेछौँ त्यो नै अन्त्य हुनुपर्छ। होइन भने हामीहरूले अहिले पनि हाम्रो गाउँठाउँमा, हाम्रो समाजमा थाहा छ, पुरुषहरू राजनीतिमा लाग्यो भने सबैले उसको सम्मान गर्ने, उहाँ चाहिँ राजनीतिज्ञ हुनुहुन्छ, उहाँलाई धेरै कुरा थाहा छ भनेर सबैले बोलाउने। तर महिला राजनीतिमा लाग्यो भनेपछि लौ नीति नै भयो, अब बर्बाद गर्ने, गाउँघरमा भाड्ने भयो भन्ने खालका सोच अहिले पनि अन्त्य भएको छैन।
महिला हिंसा विरुद्धको दिवस अन्तर्गत आत्महत्याका घटना न्यूनीकरण, बोक्सी प्रथा, छाउपडी, लैङ्गिक विभेद, महिला अधिकार, घरेलु हिंसा, बलात्कार, देह व्यापार र मानव बेचबिखन विरुद्धका विभिन्न अभियानहरू चलिरहेका छन्। नेपालमा अन्य क्षेत्रको तुलनामा सुदूरपश्चिममा छाउपडी र लैङ्गिक विभेद व्याप्त भएकाले पनि भएका ऐन र कानुनको संस्थागत गर्दै अगाडि बढ्नुपर्ने महिला अधिकार कर्मीहरूले बताएका छन्।
हामी लिडर भएर कम्तीमा बाहिर निस्केका महिलाहरूले आफ्नो घरमा पनि अलिकति ट्याकल गर्न, अलिकति गर्न सक्नु पर्यो, केही कुराहरूको प्रतिकार गर्न सक्नु पर्यो। होइन अब द्वन्द्व हुन्छ, उसलाई यो आज भनेपछि केही हुन्छ भन्ने लाग्नुभन्दा नि सवालको जवाफ फर्काउन चाहिँ अलिकति त्यो भयो भने केही हामी अरूलाई पनि भन्न सकिन्छ, न कि फेरि भोलि गएर अरूलाई चाहिँ उपदेश दिने, आफू चाहिँ द्वन्द्वमा के अरे हिंसामा परिराख्ने, त्यसले गर्दाखेरि पनि त्यो राम्रो सन्देश चाहिँ नजान सक्छ।
कैलालीमा घरेलु हिंसा, बालिका बलात्कृत लगायतका घटनामा कमी आउन नसक्दा महिला तथा बालबालिकाहरू निकै मारमा परेका छन्। त्यसैले हिंसामा परेका महिलाहरूलाई न्याय दिलाउनका लागि आफूहरू दबावमूलक कार्यक्रमहरू लिएर अगाडि बढ्ने महिला अधिकार कर्मीहरूले बताएका छन्।
तर यसको न्यूनीकरण गर्नको लागि संस्थाले मात्रै गरेर नहुँदो रहेछ। नीति चाहिँ त्यो बलियो हुनुपर्ने रहेछ। नीति बनिसक्यो भने मात्रै त्यो नीतिमा टेकेर हामीले वकालत गर्न सकिनेछ, होइन? यदि नीति नै राम्रो बनेन, होइन, त्यो कानुन राम्रो बनेन भने जो न्यायिक दिने निकाय छ त्यो निकायले त्यसको लापरवाही गर्यो भने अनि त्यसपछि चाहिँ जुन हिंसापीडित महिलाहरू छ उनीहरू त्यसै होपलेस भएर जाने अवस्था चाहिँ छ। त्यो कारणले एउटा अभियानको रूपमा, होइन, अब जिल्ला स्तरदेखि गाविस स्तरसम्म लग्न पर्छ र त्यो किसिमको मुभमेन्टमा चाहिँ विभिन्न सङ्घ संस्थाले काम चाहिँ गरेको छ र नीतिमा चाहिँ त्यो सुधार आइसक्यो भने अनि त्यसै नीतिमा रहेर हामीले वकालत गर्ने र न्याय दिलाउन सकिन्छ र त्यो न्यूनीकरण हुन चाहिँ एकदम प्रबल सम्भावना चाहिँ रहन्छ।
हिंसामा परेकाहरूलाई न्याय दिलाउन सबै सरोकारवाला र तपाईँ हाम्रो पनि जिम्मेवारी हो। थिचोमिचो र चुलो चौकोमा मात्र सीमित महिलाहरूलाई बाहिर ल्याउन र हिंसामुक्त बनाउन सदरमुकाममा मात्रै कार्यक्रम गरेर पर्याप्त छैन। अझै ग्रामीण क्षेत्रमा हिंसाका घटना बढी हुने भएकाले यस्ता कार्यक्रमहरू त्यसतर्फ केन्द्रित हुन पनि आवश्यक छ। नोभेम्बर 25 तारिकबाट सुरु हुने महिला हिंसा विरुद्धको अभियानलाई सफल पार्नका लागि सरोकारवालासँग छलफल, अन्तर्क्रिया, बहस लगायतका कार्यक्रम सञ्चालन गर्ने निर्णय समेत गरिएको छ। भारतले गरेको अघोषित नाकाबन्दीपछि पेट्रोल र डिजल लगायत इन्धन आपूर्तिमा निकै समस्या भएको छ, जसका कारण सुदूरपश्चिम पनि निकै प्रभावित भएको छ। यही मौका छोपी कालोबजारी पनि नमौलाएको होइन, तर यही अवस्थामा यातायात व्यवसायीले पनि महँगो भाडा असुली गरिरहेपछि सर्वसाधारण निकै मार्कामा परेका छन्। यसै विषयमा हाम्रा सहकर्मी प्रशान्त ठाकुरले तयार पारेको जनअभिमत बाँकी नै छ। त्योभन्दा पहिला व्यापारिक विश्राम। दर्शकवृन्द, तपाईँलाई फेरि पनि स्वागत छ। तपाईँ यस टेलिभिजनबाट कार्यक्रम सुदूर सेरोफेरो हेर्दै हुनुहुन्छ। कार्यक्रम सुदूर सेरोफेरोमा हामी साताभरिका विभिन्न घटना र परिघटनालाई समेट्ने गर्दछौँ। भारतले गरेको नाकाबन्दीका कारण डिजल, पेट्रोल लगायत इन्धन आपूर्तिमा समस्या देखिएपछि जनजीवन निकै अस्तव्यस्त बन्दै गइरहेका बेला यसै विषयमा हाम्रा सहकर्मी प्रशान्त ठाकुरले धनगढीका विभिन्न स्थानहरूमा पुगेर सर्वसाधारण यस विषयका बारेमा बुझेका छन्। हेरौँ यो जनधारणा।
गरिबलाई चेपेका चेपे, धनीले खाएका खाए। अब भारती के भने नेपाल आउनु लाग्यो, नेपाली कहाँ जाने? त्यही हो कुरा हो कि होइन? अब गरिब जनतालाई बास कपास हुनै पर्दछ। गरिब कहाँ जाने? रानी सोइली लैजाउला नभन्नु, मैले छोरा दिउला नभन्नु, कहाँ जाने? अब समुदायबाट टोलीबाट भारत आउने यहाँ आउँछन्, हामी कहाँ जाने?
हामीलाई महँगो छ। अनि त्यस कारणले अब हामीले बास छैन, खाने गाँस छैन, त्यो त अब सबै छन् त्यस्तो, हामी मात्रै भन्न सकिन्न। धेरै जस्ता मान्छेहरू छन् हामी जस्ता त, तर हामीलाई केही चिजमा पनि हामीले मट्टीतेल पाएको छैन कसै ठाउँमा, अनि हामीले कुनै चिज पनि किनेर खाने खाद्यान्न पाएको छैन। त्यो सबैतिर समस्या समस्या छ हामीहरू।
राम्रो लागेन, के राम्रो लाग्ने त? हामी गरिब मान्छेलाई भन्यो भने लेबरी गरेर खाइरहेको छ, त्यहीमा त्यति महँगो गराएपछि हामीले कसरी खाने? दिहाडी पनि धेरै कम छ होइन, त्यसरी गरेर हामी खाने कसरी, कहाँबाट खाने? त्यति महँगो गर्नु पाएन भारतहरूले हामी गरिब मान्छेको लागि।
समस्या सबैतिर छ सर, समस्या के नै हो होइन? अब भारत यहाँ आयो भने नेपाली कहाँ जाने हो? भारतले यहाँ च्याउदियो भने नेपाली घुस्नु पाउँछ, इन्डिया पाउँदैन। अब नेपालीले एक हुने रे, भारतले भारतै राख्ने, नेपालीले आफ्नै ठाउँमा बस्ने, के गर्ने हो त्यो? नेपाली इन्डियाले यहाँ घुसिदियो भने त नेपाली घुस्नु सक्छ? इन्डिया कहाँ घुस्थ्यो? डिजेलका कारणले त हो यो सबतिर होइन? गाडी बन्द गरिदियो भने जनता कहाँ जाने हो? यो कैलाली बन्द गरिदियो, गाडी बन्द गरिदियो भने यो गरिब जनता कहाँबाट यो हिँडेर जान सक्छ? यहाँ काठमाडौँ, यहाँ इन्डिया हिँडेर जान सक्दैन डिजेल बन्द गरिदियो भने। यही कारणले सबतिर होइन नेपालीको सबतिर नेपाली निर्ध भएर यो भारतले चेप्ने कुरा हो, औ के हो?
तत्काल परिस्थितिमा जो भारतले नाकाबन्दी गरेको छ, यो नेपाली जनताको लागि एकदम निम्न अवस्था छ। यसको लागि विशेष गरी सबै राष्ट्रिय विषयमा चाहिँ नेपालको चाहिँ राजनीतिक पृष्ठभूमिमा पनि अहिले एकदम खलल मचेको छ र हाहाकार मचेको छ। पेट्रोल पदार्थको अभाव र इन्धन अभाव जस्ता विषयहरूलाई अब यदि यो भारतले चाहिँ बुझेन भने यसको लागि सशक्त रूपमा चाहिँ भारतको चाहिँ भोलि यता नाकाबन्दीले गर्दा नेपाली जनतालाई जुन प्रकारको चाहिँ समस्या परिरहेको छ, त्यो समस्याको समाधान यदि भएन भने नेपाली जनताले एकदम सबै नेपाली जनता राष्ट्रको सवालमा एकजुट भएर चाहिँ अगाडि बढ्नेछन्। यो भारतले बुझ्दा हुन्छ, यो सबै यो नेपालका दलाल पुँजीपतिहरूले बुझ्दा हुन्छ, त्यो हामी भन्न चाहन्छौँ। अहिले
विशेष त नेपालका पहिलो कुरा नेपालका नेताहरूका कारणले गर्दा विगतदेखि प्रधानमन्त्रीदेखि मन्त्री बन्नेका नाममा भारतका खुट्टा ढोक्न जाने जुन प्रवृत्ति, त्यसको उपजका रूपमा नेपालको सामान्य गतिविधि, नेपालको संविधान निर्माण प्रक्रियामा हाम्रो पार्टीले असहमत जनाएको छ। तर पनि जुन संविधान प्रक्रियामा जसरी भारतले एउटा नाङ्गो हस्तक्षेप गरेर जसरी नाकाबन्दी गरेको छ, यो सरासर गलत छ। यसको प्रमुख दोष त नेपालका नेताहरूको प्रमुख दोषको कारण हो। दोस्रो कुरा के हो भने नेपालको अन्तर्राष्ट्रिय सन्धि सम्झौता अनुसार जसरी नाकाबन्दी जस्तोसुकै युद्ध घोषणा गरे तापनि नाकाबन्दीको बेलामा अत्यावश्यक इन्धन, खाद्यान्न जो पार्वन के अरे सन्धि अन्तर्गत जो सम्झौता भएको छ, त्यो सम्झौताभन्दा विपरीत जसरी इन्डियाले गर्छ, यो एकदम गलत छ, नालायक छ। जसले सरकारले पनि यसलाई कडा रूपमा चाहिँ प्रस्तुत गर्नुपर्छ र अन्तर्राष्ट्रियकरण गरेर यसका विरुद्ध मुद्दा हालेर अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। र यसले आम जनताहरूमा जसरी अहिले प्रभाव पारेको छ, मलाई लाग्छ हिजोको 10 बजे जनयुद्ध र जो अन्तर्राष्ट्रियमा दोस्रो विश्वयुद्धभन्दा पनि ठुलो चाहिँ जनतामा प्रभाव पारेको छ र जनतामा एकदम निराशा र आक्रोश बनाएको छ र सरकारले कुनै पनि पहल कदमी नगरेकोमा दुःख भएको छ। यसले कडा रूपमा चाहिँ हामी सङ्घर्ष कार्यक्रम अगाडि बढाउँछौँ र हाम्रो पार्टीले देशव्यापी रूपमा जनजीविका सवालमा होइन, जनतन्त्रका सवालमा, राष्ट्रिय स्वाधीनताका सवालमा जसरी एउटा ज्ञापन पत्र बुझाएको छ, आज पनि हामीले सिडिओ कार्यक्रममा यही विषयमा ज्ञापन पत्र बुझाएका छौँ। र आगामी दिनमा यदि यी मागहरू पुरा हुन सकेन भने हाम्रो सङ्गठन, हाम्रो पार्टी अखिल क्रान्तिकारी यसका विरुद्ध नयाँ ढङ्गले अगाडि जान्छ र हामीले सिनेमाहरू, इन्डियन सिनेमाहरू र इन्डियन गाडीहरू नेपालमा निषेध गरेका छौँ र यो निषेध कार्यक्रम हाम्रा भोलिदेखि कार्यक्रम अगाडि बढ्छ र 13 गते नेपाल बन्द पनि हामी यही विषयमा अन्तर्राष्ट्रियकरण गर्नुको निमित्त हामीले कार्यक्रम आयोजना गरेका छौँ। त्यसले गर्दा विशेष त यो नाकाबन्दी यो एकदमै नेपालका नेताहरूको गैरजिम्मेवारीपन र अहिलेसम्म पनि वैकल्पिक व्यवस्था नगरिकन जो अगाडि बढेको छ, यो कमजोरी रहेको छ। दोस्रो कुरा, अन्तर्राष्ट्रिय रूपमा जुन हाम्रा सन्धि सम्झौताहरू कार्यान्वयन भएका छन्, जो नेपालसँग पारबन्द सम्झौता भएको छ, 1816देखि लिएर 1950सम्मका जो असमान सन्धि सम्झौता छन्, त्यो पनि नेपालको सरकारले क्याबिनेट बैठकबाट निर्णय गरेर के गर्नुपर्छ भने खारेजी गर्ने आँट गर्नुपर्छ र नेपालबाट पनि नाकाबन्दी गर्नुपर्छ।
हवस् त, कार्यक्रम सुदूर सेरोफेरो आजलाई यति। कार्यक्रमको बारेमा कुनै सल्लाह, सुझाव या प्रतिक्रिया दिन मन छ अथवा तपाईँको टोल, छर छिमेक र गाउँघर कतै कुनै घटना वा परिघटना छन् भने हामीलाई सम्झन सक्नुहुनेछ। त्यसका लागि कार्यक्रम सुदूर सेरोफेरो, एसटीएस टेलिभिजन, धनगढी। अर्को हप्ता नयाँ विषयवस्तुको साथ हामी आउने नै छौँ। तबसम्मका लागि कार्यक्रम सुदूर सेरोफेरोबाट राम खत्री पनि बिदा हुन्छु। नमस्कार।